नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। वडा अध्यक्ष र काङ्ग्रेस कार्यकर्ताको नङ्ग भिडियो सार्वजनिक भएपछि खोटाङमा तरङ्ग, दुवै बेपत्ता। दुई श्रीमती छाडेर प्रेमिकासँग रात बिताउन होटल पुगेका युवकको मृत्यु, प्रेमिका प्रहरी नियन्त्रणमा। फेवाताल जग्गा प्रकरणमा ठगिए अदालत जान्छु गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदनलाई हर्क साम्पाङको सुझाव, पोखराको जग्गाबारे पस्टाइदिनु। फेरि भर्खरै कपिल वस्तुमा सुरक्षाकर्मीको गोली लागेर घाइते यादवको मृत्यु। रमेश लेखक र केपी शर्मा ओलीको मुद्दाबारे उच्च अदालतले गर्यो यस्तो फैसला। सार्वजनिक बसमा पकेटमारी गर्ने एकजना प्रहरीको फन्दामा र प्रधानमन्त्री बालेन शाहले एकाएक भर्खरै गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खोटाङको दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 1मा एकका वडा अध्यक्ष नवराज राई र स्थानीय नेपाली काङ्ग्रेस कार्यकर्ता गीता थापा बस्नेतसँग सम्बन्धित नङ्ग भिडियो सार्वजनिक भएपछि जिल्लाभरि तरङ्ग पैदा भएको छ। सामाजिक सञ्जाल मार्फत अचानक बाहिरिएको उक्त भिडियोले स्थानीय राजनीति मात्र होइन, जनप्रतिनिधिहरूको नैतिकता र सार्वजनिक उत्तरदायित्वबारे गम्भीर बहस सुरु भएको छ। आइतबार साँझ बस्नेतको फेसबुक स्टोरीमा केही समयका लागि उक्त भिडियो देखिएको थियो। प्रारम्भिक अनुमान अनुसार भिडियो गल्तीवश पोस्ट भएको हुन सक्ने देखिन्छ, तर पोस्ट भएको केही मिनेटमै हटाए पनि त्यसअघि नै केही व्यक्तिले भिडियो सेभ गरिसकेको र त्यसपछि मेसेन्जर तथा वाट्सएप मार्फत तीव्र रूपमा फैलिएको जनाइएको छ। अहिले उक्त सामग्री व्यापक रूपमा डिजिटल सर्कुलेसनमा रहेको बताइएको छ। सार्वजनिक भएको भिडियोमा देखिएका दुवै व्यक्ति विवाहित हुन्। वडा अध्यक्ष राईकी एक छोरी छिन्, जसलाई केही समय अघि उच्च शिक्षाका लागि विदेश पठाइएको थियो। पारिवारिक रूपमा भने उनी आफ्नी श्रीमतीसँग छुट्टिएर बस्दै आएको र सम्बन्धित विच्छेदको प्रक्रिया चलिरहेको स्रोतको दाबी छ। यता बस्नेतका श्रीमान र छोरा काठमाडौँमा बस्दै आएका छन्। छोरा प्राविधिक पेसामा संलग्न रहेको बताइएको छ। भिडियो कहिले र कहाँ खिचिएको हो भन्ने विषय अझै स्पष्ट हुन सकेको छैन, तर दृश्यको प्रकृतिले दुवैबीच घनिष्ठ सम्बन्ध रहेको सङ्केत गर्ने भन्दै स्थानीय तहमा चर्चा चुलिएको छ। घटना सार्वजनिक भएसँगै वडा अध्यक्ष राई सम्पर्कविहीन बनेका छन्। उनको फेसबुक खाता निष्क्रिय बनाइएको छ भने मोबाइल समेत बन्द छ। नगरपालिकाका प्रमुखसँग समेतले सम्पर्क नभएको जानकारी गराएका छन्। यस घटनापछि बस्नेतका परिवारका सदस्य, विशेष गरी देवरसहितका आफन्तहरूले समाजमा अश्लीलता फैलाएको र पारिवारिक तथा सामाजिक प्रतिष्ठामा आघात पुर्याएको भन्दै नगरपालिकामा औपचारिक उजुरी दिएका छन्। उजुरीमा सम्बन्धित दुवै व्यक्तिमाथि कडा कारबाहीको माग गरिएको छ। नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले उजुरी प्राप्त भएको पुष्टि गर्दै वडा अध्यक्ष राईलाई स्पष्टीकरण सोध्ने प्रक्रिया अघि बढाइएको जानकारी दिएका छन्। उनका अनुसार मोबाइल सम्पर्क सम्भव नभएकाले मेसेन्जर वा वाट्सएप मार्फत साथ दिएको म्यादसहित स्पष्टीकरण पत्र पठाइनेछ। तोकिएको समयभित्र जवाफ नआए कानुनी प्रक्रिया अनुसार कारबाही अघि बढाउने चेतावनी समेत उनले दिएका छन्। घटनाले नेपाली काङ्ग्रेससँग आबद्ध नेता कार्यकर्तामाथि दबाव बढेको छ। वडा अध्यक्ष राई काङ्ग्रेसका जिल्ला कार्य समिति सदस्य हुन् भने बस्नेत क्रियाशील सदस्यका रूपमा चिनिन्छन्। यसैबीच उनीहरू विरुद्ध कडा अनुसन्धानात्मक कारबाही गर्न माग गर्दै जिल्ला सभापति विष्णु कुमार राई समक्ष ज्ञापन पत्र समेत बुझाइएको छ। त्यस्तै दर्शकबिन, दुई श्रीमती हुँदाहुँदै प्रेमिकासँग रात बिताउन सिन्धुलीबाट उदयपुर पुगेका एक युवकको होटलमै मृत्यु भएको छ। प्रेमिका प्रहरी नियन्त्रणमा छिन्। प्रेमिकाले पनि आत्महत्या प्रयास गरेको तर उद्धार गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी राजन चापागाईका अनुसार कटारी बजारस्थित हिमगङ्गा होटलको एक कोठाभित्र उक्त घटना घटेको हो। सिन्धुलीको दुधौली नगरपालिका 11 घर भएका 28 वर्षीय सिपिङ कुमार कोठाभित्रै पङ्खामा झुन्डिएको अवस्थामा मृतक फेला परेका छन्। उनीसँगै रहेकी 28 वर्षीय सबिना मगर भने झुन्डिएको अवस्थामै अचेत भेटिएकी थिइन्, जसलाई तत्काल उद्धार गरी उपचारको लागि अस्पताल पठाइएको थियो। प्रहरीको प्रारम्भिक विवरणअनुसार दुवैजना आइतबार दिउँसो होटलमा प्रवेश गरेका थिए। त्यसपछि कोठाभित्रै उनीहरूबीच विवाद चर्किएको र सोही क्रममा सिपिनले सबिनकै सल प्रयोग गर्दै पङ्खामा झुन्डिएर आत्महत्या गरेको देखिएको छ। घटनापछि उनलाई बचाउने प्रयास असफल भएपछि सबिनाले पनि सोही सल प्रयोग गरी आत्महत्या प्रयास गरेको प्रहरीको भनाइ छ। कोठाबाट असामान्य आवाज सुनेपछि होटल सञ्चालकले ढोका खोलेर हेर्दा सबिना अचेत अवस्थामा फेला परेकी थिइन्। त्यसपछि तुरुन्त प्रहरीलाई खबर गरिएको थियो। प्रहरी टोली घटनास्थलमा पुग्दा युवक मृतको अवस्थामा र युवती झुन्डिएको अवस्थामै भेटिएकी थिइन्। उनलाई तत्काल उद्धार गरी अस्पतालमा उपचार गराइएको र अवस्था सुधार भएपछि डिस्चार्ज गरेर इलाका प्रहरी कार्यालय कटारीमा राखिएको छ। प्रारम्भिक बयानको क्रममा मृतक सिपिनका दुई श्रीमती रहेको तथ्य खुलेको छ, जसले उनको व्यक्तिगत जीवनमा रहेको जटिलता र सम्बन्धको दण्डलाई झन गहिरो बनाएको छ। यद्यपि सबिना मगरको पारिवारिक पृष्ठभूमि र उनीहरू बीचको सम्बन्धको प्रकृति अझै अनुसन्धानकै चरणमा रहेको प्रहरीले जनाएको छ। प्रहरीले मृतकको शव पोस्टमार्टमको लागि कटारी अस्पताल पुर्याइसकेको छ भने घटनाको वास्तविक कारण, सम्बन्धको अवस्थित र आत्महत्यासम्म पुग्न बाध्य पार्ने मनोवैज्ञानिक तथा परिस्थितिजन्य पक्षबारे विस्तृत अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले फेवातालको जग्गामा आफू नै ठगिएको दाबीसहित न्यायका लागि अदालत जाने बताएका छन्। फेवातालको किनारमा एडभेन्चर स्पोर्ट्स नेपाल सुरु गर्नका लागि मन्त्री गुरुङसहित तीनजनाले जग्गा लिजमा लिएका थिए। उक्त जग्गा फेवातालको मापदण्ड बाहिर रहेको भनेर आफूलाई झुक्काएर लिजमा दिएको उनले बताएका छन्। फेवाताल अतिक्रमित गरिएको जग्गा स्वयं गृहमन्त्रीले लिजमा लिएको भेटिएपछि उनी विवादमा तानिएका छन्। फेवाताल अतिक्रमित गरेर बनाइएका संरचनामा पोखरा महानगरले भत्काउन थालेपछि मन्त्री गुरुङले स्पष्टीकरण दिएका छन्। हामीलाई जग्गा धनीले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लाल पूर्जामा समेत जग्गा सुरक्षित रहेको भनी देखिए, तर पछि नगरपालिकाबाट बुझ्दा यो त मापदण्डभित्र पर्ने रहेछ, मन्त्री गुरुङले भनेका छन्। अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याई लिजमा दिँदा आफूसहित साझेदार ठगिएको गुरुङको दाबी रहेको छ। अतिक्रमित जग्गा आफूलाई झुक्काएर लिजमा दिएको जानकारी प्राप्त हुनसाथ निर्माण कार्य र लगानी रोकिएको मन्त्री गुरुङले दाबी गरे। मन्त्री गुरुङले ठगी विरुद्ध कानुनी उपचार खोज्ने बताएका छन्। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कानुनी प्रक्रियामा अगाडि बढ्ने जानकारी गराउँदछु, गुरुङले भनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।